त्यस्तै गरेर
गन्धै छैन अब।
भरत तमट्टाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर सुरक्षाकर्मी तथा शक्ति प्रतिनिधिहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिन कालिका युवा क्लबका
पाछे आएको दिन एक बल नै खेलेन यार।
आइजन। अतिथिको आसन ग्रहण गरिदिनु हुन
होइन हुइदिए मैले दाउ पूरा बात यार हगी समय खेलेर है खेलेर।
त्यस्तै बटनपुरका टिम म्यानेजर रामबहादुर विकजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन स्वर्गीय पूर्व खेलाडी स्वर्गीय भरत थापाकी धर्मपत्नी पूजा थापाजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बटनपुरका टिम प्रशिक्षक वीरबहादुर साउदजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर
रेक्सा।
टिम प्रशिक्षक कमल
नामी वाला प्लेयर।
के
नायकजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ।
मोर घोडा नै खेल्ने गोरो दुगल।
त्यस्तै गरेर समाजसेवी दिलीप बुढाजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी भजन कुमार राउतजीलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन खेलप्रेमी मुकेश नायकजीलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर समाजसेवी पदम साउदजीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बल दिँदै केटाहरूलाई खै त बल ल्याउँदा त्यहीँ ग्राउन्डमा
त्यस्तै सहप्रायोजकको रूपमा हामीलाई सहयोग गर्नुहुने नवीन खनालजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छोडिदिएँ मैले माग्दाखेरि, छोडिदिएँ मैले माग्दाखेरि।
आसन ग्रहणको क्रममा क्रिकेट सत्यराज
अरे त्यहाँ दिदिएँ, दिदिएँ पोस्ट मेरो फालिदिएँ। अरे म फालिदिएँ केटाहरू खेल्न माग्यो
आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशाल विष्टजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साँच्चै यार। पुच्छे बलको लागि भन्दैछ पुच्छे पाचीहरू। अरे खेल्न दियो यार, त्यहाँ खेल्नको लागि माग्यो यार। म किन लगुन त ग्राउन्डमा त ल्याएर खेल्न त अब दिएँ हो केटाहरूलाई। चिनिहाल्छ त ग्राउन्डमा आएपछि, ग्राउन्डमा आएपछि त चिनिहाल्छ। मैले त्यहाँ होइन त्यहाँ छोडिदिएँ भने
समाजसेवी जनक विष्टजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्रिकेट राष्ट्रिय क्रिकेटका प्रशिक्षक चमर टमाटरकी ममता मुयामा दिलादेवी टमाटाजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
पानी कहाँ त्यो त आज भन्नु है मेरो दाइ।
यसैबीच हामी आसन ग्रहणको कार्यक्रमलाई जारी राख्नेछौँ र एकैछिन हामी ब्याज वितरणको कार्यक्रमलाई अघि सार्न गइराखेका छौँ। ब्याज वितरण गरिदिनु हुन म कालिका युवा क्लबका सदस्य तथा खेलाडी किरण थापा र मोहनजीलाई म हार्दिक अनुरोध गर्दछु।
बटनपुरसँग कहिले जितेको छैन थाहा छ कि छैन?
बदनपुरसँग आज जितेको गेम हो त दाइ।
जितेको हो त, अब त्यही पनि बाई मिस्टेक हो, बाई मिस्टेक हो।
मनोज दाइले हेर्न कस्तो खेल।
कहिले जिते होइन क्या?
किपर भइदिए, त्यो किपर भइदिए अस्तिको।
अस्तिको किपर कहाँ त आज आएन?
त्यो उसको ल्याडीको उसको पास दिएको बल फेरि छोपेन त्यसले, यस्तो बल।
पछाडिको नि
मेरो खुट्टा चिप्लेर त्यो भयो।
त्यस्तै गरेर आसन ग्रहणकै कार्यक्रमलाई म फेरि जोड्न चाहेँ। आसन ग्रहणको कार्यक्रममा पूर्व खेलाडी राजु धामीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु न पूर्व खेलाडी युवराज नायकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व खेलाडी जगत बोहराजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। पूर्व खेलाडी दीपक राज शाही, त्यस्तै गरेर पूर्व खेलाडी एकेन्द्र कडाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै पूर्व खेलाडी कैलाश चौधरीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व खेलाडी गणेश नायकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। पूर्व खेलाडी हेमराज शाहीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। यहाँ उपस्थित बटनपुरका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै कालिका युवा क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम जारी रहनेछ र यसैबीच हामी आजको यस समापन कार्यक्रमलाई स्वागत गरिदिनु हुन खेल संयोजक मिलन टमाटाजीलाई हार्दिक अनुरोध गर्दछु।
यता सिङ्गल खिच, एक मेरो सिङ्गल खिच्नु, हामी दुईजना खिच।
हामी कार्यक्रम छोटो गर्ने भएकोले म कार्यक्रमलाई समुद्घाटन समापन कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथि र
कस्तो पनि होइन।
भन नि त त्यसलाई भन,
सभाध्यक्षज्यूलाई हाम्रो मोमबत्ती बालेर आजको कार्यक्रम समापन कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
छिटो छिटो गर भन, अँध्यारो हुन्छ।
मेदिङ कसो मलाई नै दिउँदा बेसी बेसी दुई गोल खाएकै।
को अन्त अर्को किपर कहाँ गयो हाम्रो खास?
कहाँ त मेदीमा पुग्ने त मलाई बोलाएको
त्यही अहिले अप्ठ्यारो भयो, नबसे न केही।
गाह्रो भयो।
समापन कार्यक्रम पनि हुन्छ त।
छिटो छिटो गर, फास्ट गर भने ल।
हात पक्राइदिने कि सबले ल जा भन्ने नि होइन, सबैले हाल्नु नलाउने सुइदिने।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। म कार्यक्रमको अबको बसाइमा ल्याउनु न पहिला मायाको चिनो। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पूर्व खेलाडीहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले म
अरू दाइ
यहाँबाट खिच्नु यो डन्डा पर्नु लाग्यो त यार।
मायाको चिनो वितरण गरिदिनु न आजका यस कार्यक्रमका अतिथि
कैलाश दाईको लिनुपर्छ क्या, कैलाश दाईको लिनुपर्छ भनेर आउँछ।
लिनुपर्छ त विशेष गरेर।
हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो
लाइभ हो कि
लाइभ हो, पछि यहाँबाट डाउनलोड गरेर युट्युबमा हाल्छु।
महामोहन थापाकी ममतामयी
खिच्दै पनि खिचिहाल्नु।
त्यो छ नि त्यो त आइसकेको छ।
पूजा थापालाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दोसल्ला चतुरप्रसाद खनालज्यूले ओढाइसक्नु भएको छ।
लोकेश सर न्युज पठाउँदैछु है अब एकैछिनमा है, अहिले भर्खर खेल सकियो, टाइप गरिसकेँ।
मायाको चिनो प्रमुख अतिथिबाट मायाको चिनो।
अब भर्खर त सकियो सर, अब कार्यक्रम टाइप गरिसकेको अहिले पठाइदिन्छु।
त्यसपछि राजु धामी, पूर्व खेलाडी राजु धामीलाई धन्यवाद चतुरप्रसाद खनालज्यूलाई।
नाइले होइन, टाइप गरिसकेको छु, एकैछिनमा 5 मिनट, 5 मिनट मात्रै हो, टाइप गरिसकेको छु कि मैले।
प्रमुख अतिथिबाट मायाको चिनो पूर्व खेलाडी राजु धामीज्यूलाई
ल टाइप गर्छु पठाएँ ल।
प्रमुख अतिथिको हातबाट। त्यो पनि सँगै त्यो पनि उहाँलाई। त्यस्तै युवराज नायकज्यू, पूर्व खेलाडी युवराज नायक। त्यस्तै जगत बोहरा, दीपक राज शाही,
अरूको नाम लिँदै जान।
ल्याइदे ल्याइदे।
अलि टाढा भयो, अलि टाढा भयो। एकेन्द्र कडाइत,
छैन, अरू कसैले लिनुभयो?
कैलाश चौधरी, पूर्व खेलाडी कैलाश चौधरी, गणेश नायक,
दाइ छैन। छैन।
हेमराज शाही।
बत्ती पनि अहिले जानुभयो।
त्यस्तै गरेर पूर्व खेलाडी चङ्ख कडाइज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। धन्यवाद। प्रमुख अतिथि तथा मायाको चिनो ग्रहण गर्ने सम्पूर्ण पूर्व खेलाडी साथीहरूलाई। यसपछि हामी सम्मानको कार्यक्रममा छौँ। हामीहरूलाई मुख्य प्रायोजन र सहप्रायोजनको रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकहरूलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। सम्मान कार्यक्रममा लाई वितरण गरिदिनु हुन म आजका अतिथि लक्ष्मीनारायण बहुद्देश्यीय सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष कपुर सिंह कडाज्यूलाई म हार्दिक अनुरोध गरेँ भने सम्मान पत्र लिइदिनु हुन प्रमुख अर्थात् मुख्य प्रायोजक सन्तोष खड्का बाबुलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मेनका निर्माण सेवा प्रणाली प्रतिनिधि हुनुहुन्छ भने पनि, किसान बौद्ध सहकारी संस्था लम्कीका प्रतिनिधि हुनुहुन्छ भनेपछि उहाँलाई पनि हामी सम्मान गर्दछौँ। त्यस्तै विशाल विष्ट, देवेन्द्र टमट्टा, देवेन्द्र टमट्टा, देवेन्द्र टमट्टा, मिरमिरे लघु वित्तीय संस्थाका प्रतिनिधि
यता।
सञ्जय कुँवर, एकेन्द्र कडायत,
छैन छैन।
एकेन्द्र कडायत, सुरत नायक, नवीन खनाल, दिँदाखेरि हेर्नु होला है, नवीन खनाल, देवी बहादुर राई,
छैन।
लक्ष्मीनारायण बौद्ध सहकारी संस्था लिमिटेडलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
अध्यक्षबाट हामी अध्यक्षले प्रदान गर्नु पर्यो। त्यस्तै सत्यराज भट्टराई, एके ट्रेडर्सका
लाइभ पछि यहाँनिर उ गर्ने हो क्या।
कठाइत होइन?
प्रोपराइटर सत्यराज भट्टराई,
कठाइत रहेछ।
सत्यराज भट्टराई। यहाँ सुन त, यहाँ सुन त, यो मिडिया पार्टनर कतिवटा बनिएको छ? खै अर्को नाम मिरन, मिरन,
यता हेर्नु, अगाडि हेर्नु,
मिरन,
ठिक छ।
मिरन मिडिया पार्टनर।
अँध्यारो हुन लाग्यो ज्ञानु भाइ,
त्यस्तै हामीलाई सहयोग गर्नुहुने मिडिया पार्टनरको रूपमा भूमिका निर्वाह गर्नुहुने गणेश बहादुर छेत्री टिकापुर दैनिकका पत्रकारलाई हामी सम्मान गर्न चाहन्छौँ।
एकछिन।
सम्मान गरिदिनु हुन सभाध्यक्ष देवबहादुर बुढाथोकीजीलाई म हार्दिक अनुरोध गरेँ।
एकछिन,
त्यस्तै हामीलाई सहयोग गर्नुहुने शक्ति प्रहरी चौकीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। उहाँको प्रतिनिधिलाई आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। म सम्मान दिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ दाइ यता
तिम्रो नाम त भन यार केही।
छिटछिट।
को आयो?
गोलकिपर कालिका युवा क्लबको अरुण चौधरी भनेको थियो, के हो?
मेन त्यो त किपरै छैन त। हजुर हजुर, लाइभ छ।
यो हालिदिउँ त उत्कृष्ट गोलकिपर कसलाई दिउँ ल भन त फटाफट भन त, म हतार भयो।
राइजिङ प्लेयर को हो? ल त्यो ल्याउनु, त्यो ल्याउनु, त्यो ल्याउनु, राइजिङ प्लेयर उसको ल्याउनु।
उत्कृष्ट गोलकिपर भन न यार एउटा। के हो
अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
युवा क्लब होइन?
हाम्रो विशिष्ट अतिथि कोही पनि छैनन् होइन दाइ? राइजिङ प्लेयरको अवार्ड
के भयो? जानु पर्दैन।
उहाँ पुरस्कार दिन।
ल हात ल, तिमीहरूसँग जितिसक्दैन 15 साल भइगयो। कहाँ कहाँ हो, हकिकत हो भने। हो हो छ छ भने त्यो अलिक सिधा राख न किरण, किरण त्यो अलिक सिधा राख त प्राइजमा।
त्यसो यो पोल बढ्यो यसमा हेर न।
बस, ठिक छ। उठ अब ल, छिटो गर, छिटो, अँध्यारो हुन लाग्यो यिनीहरू।
कहाँको
अब अबिर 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 लगाऊ हल्का टिका मेन्टी। बस ओके, बस भयो। ताली पिट ताली।
त्यस्तै गरेर बेस्ट स्कोररको अवार्ड लिइदिन हुन स्नोकर टिकापुरका खेलाडी चेतन कडाईज्यूलाई म हार्दिक अनुरोध गरेँ। बेस्ट स्कोरर र यो पुरस्कार वितरण गरिदिनु हुन म नेपाली काङ्ग्रेसका पार्टी सभापति निरूपा कडाईज्यूलाई हार्दिक अनुरोध गरेँ। भाइ
छैन, लगेर राखिदियो कि त्यसले फटाफट फटाफट गरेर अँध्यारो अँध्यारो हुन लाग्यो यिनीहरूको।
एकैछिन म अतिथिको आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहे। भर्खरै पाल्नुहुने वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घ ठकुलाजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ भने उहाँलाई प्याच वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बेस्ट किपरको अवार्ड लिइदिनु हुन बटनपुरका गोलकिपर लोकेश चौधरीजीलाई म बेस्ट किपरको अवार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एमबी त छैन फेरि।
पुरस्कार वितरण गरिदिनु हुन नृप कडाजी हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ दुवैजनालाई
हटस्पट ए ठिक छ, ठिक छ। एमबी मेरोमा ऊ छैन यार, हटस्पट यो किन चालु भइरहेको छैन यार हटस्पट यार?
धन्यवाद। नेपाली काङ्ग्रेसका सांसद तथा
अल्ट्रा डाटा सेभिङ मोड भन्छ यार, अल्ट्रा डाटा सेभिङ त छँदै छैन त यार, छँदै छैन यार त।
त्यस्तै गरेर उदयमान
डाटा चाहिँ कहिले चाहिँ डाटा
अँ कमी ल्याऊ त।
खेलाडीको पुरस्कार दिइदिनु हुन
अघि नै मेरो फोटो खिचेको हेर छ तिमीसँग अहिलेको अघि नैको?
कहाँको?
नारायणपुरका पूर्ण चौधरीलाई म
यहीँ सबै लाइभ हो मेरो,
अँ
हार्दिक अनुरोध गर्दछु भने पुरस्कार वितरण गरिदिनु हुन वडा नम्बर 8 का वडा
सबै लाइभ हो, फोटो छैन खिचेको।
भइहाल्छ
अध्यक्ष तथा यस कार्यक्रमका अतिथि दीर्घ ठकुलाजीलाई म हार्दिक अनुरोध गरेँ।
ले दिनु लाग्छ नि त। ए हटस्पट दिनु लाग्यो कि के हो?
डाटा कति होइन, डाटा हालिदिन्छु। कति घन्टाको?
डाटा हाल न, 10-15 मिनटको न्यूनतम हालिदेऊ न।
न्यूनतम 1 घन्टाको हो, 10
हालिदेऊ त भाँगा लाग्छ
त्यस्तै गरेर हामीहरूलाई यो खेल अवधिभर एम्पायरको रूपमा, रेफ्रीको रूपमा एकैछिन अरू पनि छ दिनुपर्ने, हामीलाई एम्पायरको रेफ्रीको रूपमा भूमिका निर्वाह गर्नुहुने कर्ण साउजीलाई हामी सम्मान गर्न चाहन्छौँ।
नम्बर हाल
उहाँलाई हामी यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गरेँ। कर्ण साउ।
मेसेन्जरमा हेर्छौ नि किरण किरण।
त्यस्तै गरेर सहायक रेफ्रीको रूपमा भूमिका निर्वाह गर्नुहुने मन्दिप कडारलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
अटोमेटिक हुन्छ।
त्यस्तै रोशन राहुललाई पनि म हार्दिक अनुरोध गरेँ। अरू को छ? म पनि छु र।
फटाफट भन्दै गर।
त्यस्तै एउटा बिचमा म पनि परेँ है।
अरू कोही बोलिदियो भन्ने रे क्या अझै। आयो
ब्यालेन्स आयो आयो, 1 घन्टाको हो। अँध्यारो हुन्छ कि पछि चेक गर न ब्यालेन्स। त्यो 14-24मा हाल्नु आइसकेको छ भने हान तिमी, नम्बर बराबर छ भने चाहिँ आइसकेको
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइरहेका छौँ। अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। धन्यवाद आजका अतिथि तथा वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घ ठकुलाजीलाई।
आयो। डाटा चालु गरेर किन हुँदैन? 1 घन्टा ठ्याक्कै हुन्छ। 1 घन्टा अनलिमिटेड कुरा पनि जति गरे नि 1 घन्टासम्म ठ्याक्कै।
द्वितीय पुरस्कार वितरण गरिदिनु हुन पूर्व खेलाडी स्वर्गीय
फोटो मलाई पनि पठाएँ, मैले खालि ऊ मात्रै गरेको थिएँ।
मोहन थापा धर्मपत्नी पूजा थापालाई म द्वितीय पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने द्वितीय पुरस्कार ग्रहण
मेरो मात्र आएर
नारायणपुरका टिम क्याप्टनलाई म द्वितीय पुरस्कार दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्याप्टन क्याप्टन
ल हजुरले पुष्करण गर्ने मोबाइल दिएर, हजुरले पुष्करण गर्ने मोबाइल
नै
यो
आइज आइज।
सबै आइज यहाँ देखा अगाडि।
अरू सिल्ड
सबै सबै
नै अब बोल्ने।
भयो। एकछिन एकछिन
बुढी खिच त बुढी त समात समात एउटा छ नि।
ल भाउजू यता हेर्नु त।
भाउजू यता हेर्नु है।
हेलो। हेलो।
हामी एकैछिन
हेलो।
बधाई मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छौँ। छोटो मिठो बधाई मन्तव्य राखिदिनु हुन
ल त म पनि आयो, पुरस्कार सक्यो।
वडा नम्बर 8 का वडा अध्यक्ष तथा आजका यस कार्यक्रमका अतिथि दीर्घ ठकुलाजीलाई म छोटो मिठो बधाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बत्ती आएको नै हेर न, त्यो मजा आएन त।
बत्ती नै आएन यार, बत्ती नै गयो।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। टिकापुर नगरपालिका वडा नम्बर 7 को यस प्राङ्गणमा,
वडा नम्बर 6।
वार्ड नम्बर 6 को यस प्राङ्गणमा मोहन थापा स्मृति कपको रूपमा जुन यो खेल आयोजना भएको छ, यो कार्यक्रम, यो खेलको समापन कार्यक्रमका अध्यक्ष, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि तथा टिकापुर विकास समितिका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विशेष गरी पत्रकार मित्रहरू र विशेष गरी यो खेलमा सहभागी हुनुभएका सम्पूर्ण विभिन्न टिमबाट यो खेलमा सहभागी भई उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइहरू, यो खेल जीवन भनेको मानवका लागि, मानव स्वास्थ्यका लागि एउटा अपरिहार्य भएको कारणले गर्दा हामीले खेललाई मानव जीवनको एउटा गुण के अरे गहनाको रूपमा पनि हामीले व्याख्या गर्न सक्छौँ।
मिरन यो ग्रुपको फोटो खिचेको अलि नजदिक आऊ, नजदिक। यता सुन, हेलो।
किनभने खेलले गर्दा ठुला ठुला देशहरू विश्वमा चर्चित भएका छन्। खेलबाट खेलाडीले खेलेको खेलले देशलाई नै परिचय दिएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा खेल क्षेत्रलाई पनि विकास गर्ने दृष्टिकोणले हाम्रो नेपाल सरकारको पनि खेलकुद मन्त्रालय विशेष रूपमा छुट्याइएको छ र खेल क्षेत्रलाई प्राथमिकतामा राखिनुपर्छ भन्ने दृष्टिकोणले हामीले पनि नगरपालिकामा के अरे वार्षिक रूपमा मेयर कपहरू, मेयर उपमेयर कपहरू गर्ने गरेका थियौँ। तथापि यो कोभिडका कारणले बिचमा थुप्रै समस्याहरू भए। लकडाउनका कारणले, कोभिडको कारणले हामीले हाम्रा खेलका कार्यक्रमहरूलाई स्थानीय सरकारको तर्फबाट निरन्तर गर्न सकेनौँ। तथापि यो खेल मैदानमा एउटा खेलको सुरुवात गर्नुभएको छ। उहाँहरूलाई म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मोहन थापा जो आज हाम्रो अगाडि हुनुहुन्न, उहाँ पनि एउटा खेलप्रेमी, एउटा खेलाडी हुनुहुन्थ्यो, यो क्षेत्रकै परिचित खेलाडीको रूपमा हुनुहुन्थ्यो। उहाँ मेरो मित्र पनि हो र उहाँको हाम्रो राम्रो सम्बन्ध पनि थियो। तथापि उहाँलाई पनि म एकचोटि सम्झिन चाहन्छु, उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र अन्तमा आज यो खेलबाट प्रथम द्वितीय जुनसुकै भए पनि तपाईँ हामी सबै खेलाडीहरूले जितेका छौँ र खेल्ने कुरा प्रमुख हो, जित्ने कुरा हामी निरन्तर खेल्ने प्रक्रियामा हामीले जितेका हुन्छौँ। कहिले हामी जितौँला, कहिले हारौँला, कहिले प्रथम हौँला, कहिले दोस्रो हौँला। तथापि हाम्रो उद्देश्य खेलको विकास गर्ने र खेललाई एउटा स्तरमा अगाडि बढाउने र खेलाडीको क्षमतालाई हामीले सुदृढीकरण गर्ने हो। र यही क्षेत्रबाट हामीले के अरे खेलको रूपमा खेलाडीले राम्रो खेलेर यो टिकापुर क्षेत्र, यो शक्ति क्षेत्रले पहिले पनि धेरै ठाउँमा राम्रो परिचय दिएको छ। आगामी दिनमा आफ्नो खेललाई एउटा अनुशासित ढङ्गले खेलेर एउटा खेलाडीको रूपमा खेललाई आफ्नो गहनाको रूपमा पहिचान गराएर खेल खेल्नुहुनेछ र आगामी दिनमा खेल जीवनलाई के अरे व्यवस्थित तरिकाले अगाडि बढाउनुहोला र खेललाई आफ्नो अभिन्न अङ्गको रूपमा, एउटा लक्ष्यको रूपमा अगाडि बढाई खेलबाटै आफ्नो परिचय स्थापित गर्नुहोला भन्ने कुरा यहाँहरूलाई मैले अग्रिम शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। वडा नम्बर 8 का वडा अध्यक्ष तथा आजका अतिथि दीर्घ ठकुलाजीलाई। यसैबीच हामी मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाह्यौँ। छोटो मिठो रूपमा बधाई मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि तथा पूर्व गाविस अध्यक्ष फकीर सिंह कडाजीलाई म हार्दिक अनुरोध गर्दछु।
आजको फुटबल प्रतियोगिताको समापन कार्यक्रमका अध्यक्ष तथा कालिका क्लबका
ए माइक माइक
अध्यक्षज्यू र कार्यक्रमका विशिष्ट अतिथि वार्ड नम्बर 8 का वडा अध्यक्ष दीर्घ ठकुल्लाज्यू, त्यस्तै कार्यक्रमका अन्य विशिष्ट अतिथिज्यू र मञ्चमा अतिथिज्यूहरू, स्वर्गीय मोहन थापाको धर्मपत्नी पूजा थापाज्यू र यहाँ उपस्थित राष्ट्रिय क्रिकेट प्रशिक्षक जगत टमट्टाको ममतामयी आमा पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उपस्थित खेलाडी भाइहरू र पत्रकार साथीहरू, आज जुन यो विगत 4 दिनदेखि जुन स्वर्गीय मोहन थापाको स्मृतिमा
अलि नजिक भएन त्यो दिन अलि नजिक त
यो फुटबल प्रतियोगिता एकदमै अनुशासित र भव्य र सभ्य तरिकाले जुन सम्पन्न भएको छ, यसका लागि खेलाडी भाइहरू धन्यवादका पात्र हुनुहुन्छ, साथै दर्शकहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
नजिक छ।
यसभन्दा पहिले पनि विभिन्न बेला मौकामा यस्ता प्रतियोगिता हुँदै आएका छन् र म यो कालिका क्लब जसले निरन्तर रूपमा चाहिँ प्रतियोगिता गर्दै आएको छ र साथसाथै आज यस प्रतियोगिताको पनि विशेष महत्त्व छ। कालिका क्लबको विशिष्ट खेलाडी मोहन थापा, स्वर्गीय मोहन थापाको असामयिक निधनका कारणले कालिका क्लब र समाजलाई क्षति पुगेको छ। हामी सबै दुखी पनि छौँ। यस अवसरमा स्वर्गीय मोहन थापाप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र साथीहरू, तपाईँ हामीलाई थाहा छ, विगतमा नेपालको सरकारले खेलकुदप्रति त्यति चासो देखाइएको थिएन, तर यतापट्टि 2072 सालको नयाँ संविधान बनिसकेको अवस्थामा राष्ट्रिय स्तरमा मात्र होइन, राष्ट्रिय सरकारले मात्र होइन, स्थानीय तहको सरकारले पनि खेलकुदलाई बढावा दिनुपर्छ भन्ने हेतुले विभिन्न प्रतियोगिता हुँदै आएका छन्। तसर्थ यहाँनिर मेरो भनाइको तात्पर्य के हो भने अब खेल क्षेत्रमा खेलाडीहरूको सामाजिक भविष्य पनि छ, आर्थिक भविष्य पनि छ। त्यस कारणले चाहिँ के भनेपछि तपाईँ खेलाडी भाइहरू निरन्तर रूपमा खेल खेल्नुहुनेछ र यस क्षेत्रको पटनपुर, नारायणपुर अथवा टिकापुर भन्ने चाहिँ के भने टाढा टाढाको सम्बन्ध होइन, हामी आपसकै सम्बन्ध हो, भाइचाराको सम्बन्ध हो। हामी यस खेलमा करिब करिब 12वटा टिमहरू सहभागी भएका रहेछौँ। यस अर्थमा राम्रै सहभागिता भयो र मैले अघि पनि भने बडा शान्तिपूर्ण तरिकाले र सभ्य र भव्य तरिकाले चाहिँ के भने खेल सम्पन्न भएकोमा म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजक विशेष धन्यवादको पात्र कालिका क्लब र प्रायोजकहरू जसले यस खेललाई आर्थिक रूपले र विभिन्न कोणबाट जो सहयोग गर्दै आउनुभयो र यस खेललाई चाहिँ के भनेपछि व्यवस्थापन गर्नका निमित्त खटुनुभएका विभिन्न साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमले आगामी दिनहरूमा पनि तपाईँहरूले अझै प्रतियोगिता आयोजकहरूले गर्दै जानुहुनेछ र सहभागी भाइहरू जो कसैले हार्नु भएको छ, कसैले जित्नु भएको छ, हाम्रो अघि पूर्व वक्ता हाम्रा चाहिँ वडा अध्यक्ष, वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूले भनिसक्नुभयो, वास्तवमा चाहिँ जित हारको भन्दा पनि सहभागिताको कुरा हो।
अँध्यारो भइगयो, अँध्यारो भइसक्यो भने
तपाईँहरू सहभागी हुनुभयो, कसैले प्रथम हुनुभयो, कोही द्वितीय भए, त्यो हुनै पर्ने हुन्छ। त्यसकारणले चाहिँ के भनेपछि आगामी दिनमा तल परेका साथीहरू अथवा चाहिँ के भनेपछि द्वितीय, तृतीय अथवा चतुर्थ अवस्थासम्म पुगेका साथीहरूले हौसलाका साथ आगामी दिनहरूमा खेलकुदमा सहभागी हुनेछ। र यो खेलकुदले तपाईँको चाहिँ के भनेपछि युवा जगत, जो आज चाहिँ हाम्रो युवा जगत बहुतै चाहिँ के भने लागु पदार्थप्रति चाहिँ के भनेपछि झुकाव भएको अवस्थामा यस खेलकुदले अथवा यस्ता खेलकुदहरूले चाहिँ के भने ती युवाहरूलाई त्यतापट्टि गमन नगरिकन राम्रो खेलकुदप्रति अथवा अन्य सामाजिक कामहरू अर्थात् आफ्नो चाहिँ पठन पाठनका कुराहरू समेतले बढावा पाउनेछ भन्ने सन्देश पनि यो खेलकुद प्रतियोगिताबाट जानेछ भन्ने भनाइका साथ पुनः पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि तथा पूर्व गाविस अध्यक्ष फकीर सिंह कडाइज्यूलाई। हामी कार्यक्रमको करिब करिब बिट मार्ने तर्खरमा छौँ। यसैबीच प्रथम पुरस्कार वितरणको कार्यक्रमलाई म जोड्न चाहेँ। यसैबीच प्रथम पुरस्कारको मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुन म बटनपुरका खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु भने मेडल तथा प्रमाणपत्र वितरण गरिदिनु हुन राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मुख्य प्रशिक्षक जगत टमटाजीकी ममतामयी माता दिलादेवी टमटाजीलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन बटनपुरका खेलाडी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
आइज सुन।
मेडल। सम्पूर्ण खेलाडी साथीहरूलाई म लामबद्ध रूपले आई टीका ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। बटनपुरका साथीहरूलाई मेडल तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ।
यहाँ नेटवर्क पनि राम्रो छैन यो।
जोरदार तालीले हामी स्वागत गर्छौँ, सम्मान गर्न चाहन्छौँ आदरणीय खेलाडीहरूलाई। धन्यवाद खेलाडी साथीहरू तथा राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमटाकी ममतामयी आमा दिलादेवी टमटाजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसैबीच प्रथम पुरस्कारको ट्रफी र चेक तथा नगद पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि पूर्व गाविस अध्यक्ष फकीर सिंह कडाजीलाई म हार्दिक अनुरोध गर्दछु भने ट्रफी, नगद तथा चेक ग्रहण गरिदिनु हुन वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घ ठकुला लगायत सम्पूर्ण खेलाडीलाई म हार्दिक अनुरोध गरेँ। टिम म्यानेजर राजुजीलाई पनि हार्दिक अनुरोध गरेँ भने टिम प्रशिक्षक
अमल यतातिर हेर त।
हामी वीरबहादुर साउजीलाई पनि संयुक्त रूपले हस्तान्तरण सरी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीले स्वागत गरौँ। आगामी दिनमा पनि हामी तपाईहरूको खेलको सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद। आजका प्रमुख अतिथि पूर्व गाविस अध्यक्ष फकिर सिंह कडायतज्यू र आजको यस समापन कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन कालिका युवा क्लबका अध्यक्ष देवबहादुर बुढाथोकीजीलाई म बधाई मन्तव्यसहित समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि तपाईहरू माझबाट।
त्यसै गरी डायसमा सम्पूर्ण अतिथिगण, पत्रकारज्यू, सुरक्षाकर्मीज्यू र सम्पूर्ण सहयोगी हातहरू, त्यसै गरी सम्पूर्ण खेलाडी भाइहरू, आज उद्घाटन सत्रदेखि आज समापन कार्यक्रमसम्म खेलाडी भाइहरूले अनुशासन मर्यादित हिसाबले जुन खेलिदिनु भयो, यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा यस क्षेत्रकै लोकप्रिय उत्कृष्ट भाइ स्वर्गीय मोहन थापाको सम्झनामा जुन हामीले फुटबल प्रतियोगिता राख्न अठोट गऱ्यौँ, त्यसमा हाम्रो अठोटले मात्रै पुग्दैन थियो। यहाँ धेरैभन्दा धेरै सहयोगी हातहरूले जुन हामीलाई सहयोग गर्नुभयो, यहाँलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले स्थानीय रूपमा भए पनि, सानो रूपमा भए पनि हामीले एउटा चाहिँ खेलाडी भाइ मोहन